नमस्ते,
हजुरको नाम?
खिम्स खड्का,
खिम्स। कहाँबाट खिम्स?
म पोखराबाट।
अनि गिग्सहरू गरिरहनु भएको छ कि म्युजिक गर्नुहुन्छ कि के छ?
अहिले चाहिँ म सिक्दै सिकाउँदैछु।
आज के गीत गाउनु लाग्यो?
आज चाहिँ आमाको बारेमा छ।
आमाको बारेमा नि किन?
अब म जस्तै धेरै अनाथ बच्चाहरू छ।
ए तपाईँ पनि के त्यस्तै?
मेरो चाहिँ बच्चैमा आमाले जन्म दिनुभयो, तर उहाँले देख्न चाहिँ पाइनँ।
ओ,
तपाईँले देख्न पाउनु भएन? कसरी त्यस्तो भयो?
अब बच्चैमै अब पाउनुभयो, अब फ्यामिली म्याटर, बाबा झगडा गर्नुभयो होला, छोडेर जानुभयो होला।
तपाईँले बाबाले हुर्काउनु भएको कि?
म बाबाले भन्दैन होस्टेलमा हुर्केको सर।
ओके,
अनि तपाईँले होस्टेलकै बच्चाहरूलाई सिकाउने हो म्युजिक?
पहिला चाहिँ काठमाडौँमै सिकेको, अनि आफ्नो ठाउँमा गएर चाहिँ सिकाउँदैछु बच्चाहरूलाई।
हजुर।
ल सुनौ सुनौ सुनौ।
कस्तो राम्रो कुरा। सुनौँ।
यो गीतबाट चाहिँ केही सन्देश भन्दछु। यो गीत चाहिँ आमाको हो। अब म जस्तै कति अनाथ बच्चाहरू हुनुहुन्छ, मैले त संसार हेर्न पाएको छु, तर कति आमा बुवाहरूले चाहिँ बच्चाहरूलाई मारिरहेको छ, एबोर्सन गरिरहेको छ। अनि मैले पो संसार हेरेको छु, कतिले त अब देख्न नि पाएको छैन। अनि यो गीतले चाहिँ आफ्नो पेटमा भएको त्यो बच्चाले चाहिँ आमालाई चाहिँ गुहार गर्दछ, आफ्नो पीडा र गुनासो चाहिँ आमालाई गरेको छ यो गीतले चाहिँ।
आमा, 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 आमा तिम्रो स्पर्श थाहा गर्न चाहन्छु, आमा तिम्रो माया पाउन चाहन्छु, तिम्रो दुःखमा साथ दिनेछु, तिम्रो खुसीमा म रमाउँछु। आमा, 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 आमा। तिमी रुँदा आँखाबाट आँसु मेरो आउँछ, तिमी दुखी हुँदा छाती मेरो पोल्छ, तिमीलाई चोट लाग्दा दुख्छ मलाई आमा, तिम्रो खुसीहरूमा तिम्रो हरेक सासमा जीवन छ मेरो। आमा तिम्रो स्पर्श थाहा गर्न चाहन्छु, आमा तिम्रो माया पाउन चाहन्छु, तिम्रो दुःखमा साथ दिनेछु, तिम्रो खुसीमा म रमाउँछु। आमा, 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 आमा।
किन यो सजाय दिन्छ मलाई। Thank you.
तपाईँले आफै गर्नुभएको गीत हो यो?
आफै भन्दा नि एकजना हाम्रो सिङ्गर हुनुहुन्छ, अनि उहाँको गीत सुनेर चाहिँ यो गीत चाहिँ आफै बजाउँदै गाउनु।
हजुर।
उहाँको नाम के हो?
राजेश राई।
सो तपाईँले एकपल्ट पनि भेट्नु भएको छैन भन्नाले फोटो पनि छैन तपाईँसँग आमाको?
छैन।
कस्तो बुवाले नदिनु भएको कि त्यो?
अब बुवालाई फेरि भन्यो भने रिसाउनुहुन्छ होला, तर मैले उहाँलाई नाम सोद्धाखेरि पनि जस नाम चाहिँ अरूबाट सुनेको थिएँ, सपना भनेर सुनेको थिएँ।
ए
उहाँलाई भन्दाखेरि चाहिँ जन्म दिने भन्दा कर्म दिने ठुलो भन्नुभयो, अनि मैले केही भनिनँ, सोधिनँ।
आमाको नाम भनेको आमा नै हो कि है?
आमा नै हो।
एकदम मन पर्यो है तिम्रो, एकदमै यो पावरफुल सिङ्गिङ एकदम मन पर्यो।
एकदम।
Thanks sir.
म तिमी त्यहीँ आएर म तिमीलाई काम
आमा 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 आमा, किन यो सजाय दिन्छ मलाई, किन यो सजाय दिन्छ मलाई।
नमस्ते सर, नमस्ते म्याम।
हेलो नमस्ते।
हेलो नमस्ते।
नमस्ते सर।
ल यो भाइलाई मैले चिनेँ हो
हो
हाम्रो सुन पसलवाला भाइ हो।
हजुर
हो हो र कस्तो
My God, मेरो भाइ
सुन पसलवाला भाइ,
कस्तो महँगो भयो सुन, के गर्ने होला?
भाइको सुनकै काम हो।
हजुर।
आज अलिअलि सुन बोकेर छैन। पहिला के भएको थियो तिम्रो?
पहिला थिएटरसम्म।
थिएटरसम्म पुगेको थियो होइन?
हजुर।
ए हो, ए भाइको शुभ नाम भन्नुहोस् त।
मेरो नाम प्रवेश सुनार।
हामीलाई त थाहा थियो, किन सुनै सुनको कुरा भइरहेछ है। लगाउनुहोस् ल कसी।
म्युजिक भन न।
म्युजिक।
ओहो,
ओ
यो दिल मेरो तिम्रै लागि हो, किन यसलाई छोडिदियो? सिसा त होइन यो दिल मेरो, किन यसलाई टुक्राइदियो? मन नै त हो मेरो, तिमीले नै बुझेन। सम्झना आइरहन्छ तिमी बिना मेरो जीवनमा आउन किन हुन्छौ टाढा मेरो मलाई, अब तिमी एक्लो बनाइन छाडन। तिमी आउन मेरो जीवनमा। रेशमी रेशमी त्यो तिम्रो केशमा चुम्न त मन थियो तिम्रो त्यो गुलाबी ओठमा। रेशमी रेशमी त्यो तिम्रो केशमा चुम्न त मन थियो तिम्रो त्यो गुलाबी ओठमा। यदि निष्ठुरी किन बनिदिन्छु, आएर अब अँगालिदेऊ न। म जिउनु नैको के अर्थ भो र, यदि आज तिमीबाट धेरै टाढा भयो।
भेरी गुड, मलाई त मन पर्यो, मजा आयो।
Thank you ma'am.
एकदम सुनौलो फिल भयो मलाई है।
Thank you sir.
मसँग टन्नै सुन छ भन्ने थाहा पाउँछन् भनेर केही पनि नलाए फेरि सुन पनि जोसँग हुँदैन पुरै।
तर हामी सुन चिनिहाल्छौँ होइन। तपाईँको पर्फर्मेन्समा सबैभन्दा विक पार्ट लागेको चाहिँ तपाईँको त्यो स्क्रिमिङ पार्ट थियो नि, त्यो चाहिँ अलिकति विक लाग्यो है अरू चिजभन्दा।
हजुर हजुर,
त्यसमा चाहिँ त्यो तपाईँले जसरी गीतलाई क्यारी गरिराख्नु भएको थियो त्यो एनर्जी इक्विभ्यालेन्ट थिएन त्यहाँनिर चाहिँ है। बाँकी कुरा चाहिँ golden
thank you sir.
तिम्रो आवाज आउन साथ छ नि यो रौँ नै एकदम ठाडो भयो है है।
Thank you sir.
तर मलाई जहाँसम्म लाग्छ प्रायः सो थिएटरसम्म पुग्नु भनेको पनि नेपाल आइडलमा ठुलो कुरा हो है।
हो
हामीले थिएटरसम्म आउनेलाई एकदमै यिनीहरू चाहिँ नि नेपाल आइडलै भन्छौँ हामी
या राम्रो
हजुर sir,
है
सिङ्गरमा
thank you sir.
है।
Thank you sir.
पर्नुहुन्छ उहाँहरू।
यसपालि चाहिँ योभन्दा अगाडि जाने हो।
जाने हो
कसरी जान्छौ त?
गाडीमा
गाडीमा? त्यो चाहिँदैन।
यो पनि, यो चाहिँ हाम्रो तर्फबाट सुन तपाईँलाई
चाहिन्छ।
ल सुन है, gold gold
gold card, gold card.
golden card हो नि त यो।
हजुर
सुनसँग साट्ने हो,
साट्छु, साट्छु।
साट्ने हो। यसको त्यति भ्यालु छ होइन।
हजुर छ,
ल यो हाम्रो हिसाब किताब क्यामेरा अफ भएपछि हुन्छ। ल
एकदम sir. Thank you sir.
है, एकदम राम्रो
Welcome, welcome again. माथिसम्म जानुपर्छ ल यसपालि है।
है।
हेलो नमस्ते,
नमस्कार,
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ उत्तर तामाङ, म चाहिँ सङ्खुवासभाबाट आएको।
हजुर सुन्नु।
आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निद खोसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर। मोहनी मन त तिम्रै नाम भनी लेखिदिउँ, आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निद खोसी लाने।
निराश थिए यी मेरा आँखाहरू, निराश निराश थिए यी मेरा आँखाहरू, रसिएछन् तिम्रो मुस्कान पहेर, रसिएछन् तिम्रो मुस्कान पहेर, भन्छौ नै भनी परेली भित्रै लुकाइदिउँ आँखाको नित खुसी लाने, हृदयको तरङ छडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ आँखाको नित खुसी लाने।
उत्तर भाइ,
Thank you.
हजुर,
तपाईँले मेहनत पनि गर्नुभएको रहेछ, तपाईँको भोइस पनि राम्रै छ, हाई लो सबैमा एकदमै राम्रो लाग्यो। अब टेक्निकल्ली कुरा गर्नु पर्दाखेरि, अब मुडको हिसाबले कुरा गर्नु पर्दाखेरि पनि ठिकै लाग्यो है। अब अरू अरू एक्स्ट्रा एलिमेन्टहरू के के छ तपाईँको त्यो हामी हेर्दै जाउँला होइन, तर अहिलेलाई चाहिँ अब नेक्स्ट राउन्डमा तपाईँले फेरि गाउनुपर्छ।
Thank you sir.
तिम्रो स्थायीमा मैले अलिक त्यति फाइन मैले पाएन है। अनि अन्तरामा कुनै कुनै टेक्निक तिमीले एकदम एक्स्ट्रा गरेको छ, एकदम राम्रो थियो त्यो है। अब अलिकति अगाडि बढ्नु छ भने यतिले चाहिँ अलिक पुग्दैन है।
बहकिँदै थिए।
Thank you ma'am.
मलाई चाहिँ के राम्रो लाग्यो भने तपाईँको उमेरभन्दा नि अझै पाको मान्छेको एकदम मच्योर भोइस जस्तो लाग्यो कि, like a very professional singer texture चाहिँ। अरू टेक्निकल पार्ट चाहिँ सरहरूले भन्नुभयो जस्तै त्यो चाहिँ नेपाल आइडलमै तपाईँले you will get that chance है सिक्नलाई है। Uttar, thank you so much, thank you.
Thank you ma'am.